नमस्कार सम्पूर्ण मित्रहरूमा। ल हेर्नुहोस् है, समय निकै नै परिवर्तन छ है मित्रहरू। यो चाहिँ हाम्रो गोठ हो र यो गोठ जङ्गलको छेउमा रहेको छ। यो गोठ देखेर सायद तपाईँहरूलाई आश्चर्य लाग्न पनि सक्छ है मित्रहरू। आश्चर्य लाग्नु एउटा स्वाभाविक कुरा पनि हो, किनभने समय समयको कुरा हो। ऊ बेला हाम्रो पुर्खाहरूको समयमा चाहिँ यस्तो जङ्गलको छेउमा बस्ती बसाउनुको मुख्य कारण भनेकै वस्तुभाउ चरण र घाँस दाउराको पाइक पर्ने भएकोले नै हो मित्रहरू। अनि अहिलेको समयमा चाहिँ यस्तो बस्ती छोडेर सहर बजारतिर जानुमा शिक्षा, स्वास्थ्य, रोजगारको निकै नै ठुलो भूमिका रहेको छ मित्रहरू। ल हेर्नुहोस् है, यो गोठदेखि सिधै माथि चाहिँ यो जङ्गल देखिन्छ नि, यहाँनिर पनि पहिला जुठेबास भनिन्छ, यहाँनिर बस्ती थियो अरे, मान्छेको बस्ती थियो अरे। अनि जुठेबास भन्नुको कारण चाहिँ त्यहाँदेखि यहाँनिर यो ओडारे पानी भन्ने ठाउँमा पानी लिन आउनुहुन्थ्यो अरे उहाँहरू। अनि उकालो जानको लागि चाहिँ 1-1.5 घन्टा लाग्थ्यो अरे। कहिलेकाहीँ पानीको अभावमा चाहिँ जुठे हाट बास बस्ने भएकोले जुठेबास भनिएको। यी धुरीहरू चाहिँ देख्न सक्नुहुन्छ। यो धुरी चाहिँ बेनबा 3 भकिमलीको र काठे खोला गाउँपालिका धम्जाको सिमाना रहेको छ है मित्रहरू। साँच्ची नै समय निकै नै परिवर्तनशील छ है। समयसँगै परिवर्तन हुन सक्नु पर्दो रहेछ। वास्तवमा समयसँगै परिवर्तन हुनको लागि चाहिँ विशेष गरी शिक्षाको नै ठुलो भूमिका रहेको हुन्छ है मित्रहरू। शिक्षाले ठुलो भूमिका खेल्छ। र अहिले हालसालै हाम्रो म्याग्दीबाट निर्वाचित हुनुभएका स्वतन्त्र उम्मेदवार डाक्टर महावीर पुनज्यूले जित्नुभएको छ। उहाँलाई विशेष गरी बधाई पनि छ र मेरो कुनै पनि अपेक्षा भन्दा पनि सायद उहाँले चाहिँ शिक्षामा केही परिवर्तन ल्याउनुहुन्छ कि भन्ने मेरो अपेक्षा। बाँकी तपाईँहरूको धारणा के छ, के कसो छ होइन, तपाईँहरूको अपेक्षा के छ, आशा के छ, प्लिज कमेन्ट गर्नुहोला है साथीहरू। अनि यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला, दिन नभुल्नुहोला। हामी चाहिँ वास्तवमा यो मल बोक्नको लागि आएको, आमाले सिस्नो टिप्दै हुनुहुन्छ। यो चाहिँ मल हालेको देख्न सक्नुहुन्छ। यहाँनिर अझै पनि हामीले खेती गरिन्छ है मित्रहरू। सो प्लिज जस्तो लाग्यो तपाईँहरूलाई सो अनुसार सुझाव, सल्लाह र कमेन्ट गर्नुहोला। धन्यवाद।